माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूद्वारा प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि आफ्नो धारणा राख्न चाहन्छु। यस दस्तावेजले सैद्धान्तिक रूपमा उदार लोकतान्त्रिक लिबरल डेमोक्रेटिक धारलाई आत्मसात गरेको देखिन्छ। सुशासन, आर्थिक पुनर्संरचना, डिजिटल रूपान्तरण, निजी क्षेत्रको प्रवर्धन तथा प्रतिस्पर्धात्मक अर्थतन्त्रका विषय सकारात्मक छन्। तर नेपालको सामाजिक संरचना, ऐतिहासिक विभेद र समुदायगत असमानतालाई हेर्दा केवल खुला बजार र सामान्य वितरणमुखी नीतिले मात्रै सामाजिक न्याय सुनिश्चित गर्न सक्दैन भन्ने यथार्थलाई हामीले बुझ्नुपर्दछ। नेपाल जस्तो बहुजातीय, बहुभाषिक र असमान सामाजिक संरचना भएको देशमा लक्षित समुदायले बजेटको वास्तविक लाभ लिनका लागि लोक कल्याणकारी र समुदाय केन्द्रित नीतिको आवश्यकता पर्दछ। विशेष गरी ऐतिहासिक रूपमा राज्यको पहुँचबाट पछाडि पारिएका थारू, दलित, मधेसी, जनजाति तथा सीमान्तकृत समुदायका लागि विशेष हस्तक्षेपकारी कार्यक्रम अपरिहार्य छन्। सम्माननीय सभामुख महोदय, थारू समुदायले दशकौंदेखि भूमि, शिक्षा, स्वास्थ्य, रोजगारी र पहिचानका क्षेत्रमा विभेद र उपेक्षा भोग्दै आएको छ। यदि यी समस्याको समाधान बजेटमा प्रतिबिम्बित भएन भने परिवर्तनको नाराले मात्रै समुदायलाई न्याय गर्न सक्दैन। सरकार परिवर्तन भयो भनेर मात्रै समाज परिवर्तन हुँदैन, जबसम्म बजेटको चरित्र परिवर्तन हुँदैन। त्यसैले म सरकारलाई विशेष रूपमा सुझाव दिन चाहन्छु, समुदाय केन्द्रित कृषि तथा पर्यटनको एकीकृत उत्पादन र बजारीकरण रणनीतिमा आधारित परियोजनाहरू सञ्चालन गरियोस्। थारू समुदायको संस्कृति, परम्परा, खानपान, कला, कृषि प्रणाली र रैथाने उत्पादनलाई पर्यटन तथा उत्पादनसँग जोड्न सकियो भने यसले स्थानीय रोजगारी सिर्जना गर्दछ, युवालाई गाउँमै सम्भावना दिन्छ र सांस्कृतिक अर्थतन्त्र निर्माण गर्दछ। आज विकासलाई केवल कंक्रिटका भवन र सडकसँग मात्रै जोड्ने प्रवृत्ति बढिरहेको छ, तर पहिचानविहीन विकासले स्थानीय संस्कृति, उत्पादन र आत्मनिर्भरता नष्ट गरिरहेको छ। त्यसैले प्रादेशिक पहिचान र विशेषतामा आधारित सहरीकरण मोडल लागू गर्न म सरकारलाई आग्रह गर्दछु। यसले मात्रै समतामूलक र दिगो समृद्धिको आधार तयार गर्न सक्छ। सम्माननीय सभामुख महोदय, नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर किसानले समयमै रासायनिक मल नपाउने अवस्था हाम्रो कृषि क्षेत्रको सबैभन्दा ठूलो विडम्बना बनेको छ। मल अभावका कारण किसानले खेती गर्न नसक्ने अवस्था आउनु अत्यन्त दुखद विषय हो। त्यसैले यो संकट समाधान गर्न निजी क्षेत्रलाई समेत मल आयातमा खुला गरिनुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। सरकारले कृषिमा संरचनागत सुधारको कुरा गरेको छ, जुन स्वागतयोग्य छ, तर अब सामान्य नाराले पुग्दैन। प्रादेशिक विशेषतामा आधारित।